सबैजनामा नमस्कार। आजको क्लासमा हामी 2026 फिफा वर्ल्ड कपको बारेमा डिटेलमा स्टडी गर्न गइरहेका छौँ है। यस अन्तर्गत हामी आयोजक राष्ट्रहरूदेखि लिएर, आयोजक राष्ट्र के क्यानाडा, युएसए र मेक्सिको, यिनीहरू आयोजक राष्ट्रदेखि लिएर स्पेनको ऐतिहासिक जितदेखि विश्व कीर्तिमानीहरू, अहिलेको विश्वकप 2026मा बनेका विश्व कीर्तिमानीहरू, मेस्सीको, एम्बाप्पेको, रोड्रीको होइन, विभिन्न खेलाडीको कीर्तिमानी, विभिन्न टिमको कीर्तिमानीको बारेमा समेत चर्चा गर्नेछौँ। आजको यो प्रेजेन्टेसन भन्दा अगाडि चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु म हजुरहरूलाई। के हजुरहरूलाई थाहा छ कि फुटबलको इतिहासमा सबैभन्दा ठुलो र धेरै टोली सहभागी भएको विश्वकप कुन हो? ल भन्नु त, सबैभन्दा ठुलो र धेरै सहभागी भएको विश्वकप कुन हो? एक्ज्याक्टली त्यो विश्वकप हो 2026को विश्वकप है। यो 2026को विश्वकपमा चाहिँ 32 राष्ट्र सहभागी हुन्थे यहाँभन्दा अगाडि भने अहिले बढाएर कति पुऱ्यायो त? 48 राष्ट्र एकअर्कामा के गरे? प्रतिस्पर्धा गरे हो। आज म तपाईँहरूलाई यही ऐतिहासिक विश्वकप, यसका रोचक तथ्यहरू, कीर्तिमानीहरू, विजेताहरू, विजेताले पाउने प्राइज मनीदेखि लिएर गएर अहिलेसम्मको विनिङ हिस्ट्रीसम्मको सम्पूर्ण टपिकको बारेमा चाहिँ आजको क्लासमा हामी चर्चा गर्छौँ। अब सुरुवात पहिलो स्लाइडबाटै, यहाँ इन्फर्मेसनबाट सुरुवात गरौँ है त। 2026 विश्वकप हेर्नु त, खेल इतिहासको महाकुम्भ विश्वकप, फुटबलको महाकुम्भ भनेर चिनिन्छ हामीले विश्वकप। अब यसमा के के थिए? आयोजक राष्ट्रहरूको थिए, विनिङ, सहभागी, कुन कीर्तिमानी बन्यो हो, यस्ता विविध इक्जाम पोइन्टेड भ्यूले इम्पोर्टेन्ट, सम्झिन सजिलो हिसाबले कसरी सम्झिने त्यो ट्रिक सहित चाहिँ आजको क्लासमा हामी डिटेलमा स्टडी गर्छौँ। ल, let's start from hosting nation. Hosting nation, आयोजक राष्ट्रहरू को को थिए त? हामीले यहाँ देख्न सक्छौँ क्लियरली, एउटा थियो क्यानाडा, अर्को थियो युएसए, अर्को थियो मेक्सिको। तिनवटा नेसनले चाहिँ के गरेका थिए? संयुक्त रूपमा के गरेका थिए? आयोजना गरेका थिए। कहिलेदेखि कहिले भयो? 2026को जुन 11देखि जुलाई 19सम्म चाहिँ के भयो? यो विश्वकप सञ्चालन भयो। यति मैले पहिलो स्लाइडबाट भने। अब स्मुथली हामी के जान्छौँ, यही आयोजनाबाटै कुन स्टेडियम, पहिलो खेल हुने स्टेडियमदेखि लिएर गएर विनिङसम्मको कुराहरू हामी चर्चा गर्नेछौँ। ल, एज I already shed, संयुक्त राज्य अमेरिका, युएसए, क्यानाडा र मेक्सिकोले चाहिँ के गरे भने एउटा हिस्ट्री के रचे भने पहिलो पटक नै तिन देशद्वारा चाहिँ संयुक्त आयोजना भएको वर्ल्ड कप कुन हो भन्यो भने 2026को वर्ल्ड कप हो। अर्को भनेको सहभागी टोली 32बाट बढाएर कति पुर्याइयो? 48वटा टोली पुर्याइयो। कुल खेलहरू कति खेलियो त त्यो वर्ल्ड कपको दौरान? टोटल गेम भनेको 104वटा चाहिँ खेलहरू भयो। ग्रुप स्टेजमा कतिवटा समूह थिए? 12वटा। 12 इन्टु एउटामा कतिजना थिए? चार। एउटा ग्रुपमा कतिवटा टोली थिए? चार। 12 चौको 48 हो। यसरी चाहिँ ग्रुप डिभिजन गरियो कि एबिसिडिएफजिएसम्म गरेर एलसम्म भनेको 12वटा टिम भयो, 12वटा ग्रुप भयो। 12वटा ग्रुपमा चार चारवटा टिमको दरले हेर्दाखेरि 48वटा टोली चाहिँ के भए? सहभागी भए। यो यति कुरा हामीलाई थाहा भयो। अब हामी जाउँ यसको रेकर्ड। यो आयोजना होस्टिङमै के रेकर्ड भयो त? होस्टिङकै कन्सेप्टमा चाहिँ के भयो भने मेक्सिको भन्ने देशले एउटा रेकर्ड बनायो कि मेक्सिको भन्ने नेसन, यो नर्थ अमेरिकन नेसनले चाहिँ के गर्यो भने तिन पटकसम्म आयोजना गर्ने पहिलो राष्ट्र, फुटबलको इतिहासमा, पुरुष फुटबल इतिहासमा पहिलो पटक तिनचोटि चाहिँ आयोजना गर्ने चाहिँ कुन राष्ट्र भयो भने मेक्सिको भयो। उसले 1970, 1986 र 2026मा चाहिँ आयोजना गरेर रहेछ। यति तिनवटा डेटमा चाहिँ के गरेर रहेछ? होस्टिङ गरेर तिन पटक आयोजना गर्ने पहिलो राष्ट्रको रूपमा आफूलाई दर्जित गर्यो। यति भयो। अब हामी जाउँ की भेन्युजहरूको बारेमा डिस्कसन गरौँ त। स्टेडियमहरू के, एउटा चाहिँ स्टार्टिङको इम्पोर्टेन्ट हुनसक्छ। स्टार्टिङ भनेको ओपनिङ गेम कहाँ भयो, अर्को चाहिँ फाइनल गेम कहाँ भयो।
हो, यो दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ कि स्टेडियममा धेरै 104 गेम भएको छ है, त्यहाँ सबै सम्झिन थाल्यो भने त झ्याउ हुन्छ, सम्झिन सकिँदैन। त्यही भएर स्टार्टिङ चाहिँ कहाँ, कुन स्टेडियमबाट स्टार्टिङ भयो, एन्डिङ अर्थात् फाइनल गेम चाहिँ कहाँ खेलाइयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। ल हेर्नु, उद्घाटन खेल चाहिँ भनेको ओपनिङवाला गेम चाहिँ कहाँ खेलाइयो भने स्टाडियो एजेका भन्ने मेक्सिको एउटा सिटीमा चाहिँ, मेक्सिको तिनवटा सिटी छ यो फुटबल गेम भएको चाहिँ मेक्सिको तिनवटा, यहाँ तल छ हेर्नु है, 16वटा सहरमा टोटल खेला थियो। अमेरिकाको 11 सहर, मेक्सिको तिनवटा सहर, क्यानाडाको दुईटा सहर गरेर टोटल 16वटा सिटीमा चाहिँ गेम भयो। यो मध्ये एउटा यो मेक्सिको एउटा यो के अरे स्टाडियो एजेका भन्ने सिटीमा चाहिँ के भयो, ओपनिङ गेम भयो। अब ओपनिङ गेम भइसकेपछि त्यहाँ भएको एउटा दुईटा कुरा त थाहा पाउनु पर्यो। पहिलो गेम को को बिच भयो भनेर सोध्न सक्छ। मेक्सिको भर्सेस साउथ अफ्रिका बिच चाहिँ के भयो, पहिलो गेम भयो। मेक्सिकोले 2 गोल हान्दा साउथ अफ्रिका चाहिँ 0 गोल। यसरी चाहिँ मेक्सिकोले पहिलो गोल जित्यो, पहिलो गेम जित्यो भन्न सकियो। अर्को भनेको एउटा यो फर्स्ट गेम नै एउटा रेड कार्डको पनि प्रयोग भयो कि रेड कार्ड, पहिलो रेड कार्ड भनेको यो साउथ अफ्रिकाको सेफेलो सिथोल भन्ने, यस सम्झिनु पर्यो, यो सेफेलो सिथोल भन्ने खेलाडीले चाहिँ के पायो, रेड कार्ड पायो। त्यो कुरा पनि इम्पोर्टेन्ट हुनसक्छ। यो दुई गोल मध्ये पहिलो गोल गर्ने मान्छे चाहिँ जुलियन, यति सम्झिनु पर्यो, जुलियन भन्ने मेक्सिको खेलाडीले सर्वाधिक मतलब पहिलो फर्स्ट गोल, वर्ल्ड कपको फर्स्ट गोल गर्ने मान्छे चाहिँ को हो, जुलियन हो। यति तिनवटा कुरा भयो। के भयो अरे, स्टेडियम चाहिँ एस्टाडियो एजेका भन्ने मेक्सिको एउटा सिटीमा त्यो वाला स्टेडियममा भयो। फर्स्ट गेम चाहिँ हाम्रो मेक्सिको र साउथ अफ्रिका बिच भयो। मेक्सिकोले 2 गोल हान्दा साउथ अफ्रिकाले 1 गोल पनि हान्न सकेन, जहाँ साउथ अफ्रिकाको सेफेलो सिथोल भन्ने खेलाडीले चाहिँ रेड कार्ड पाए। सर्वाधिक गोल गर्ने, सरी पहिलो गोल गर्ने, वर्ल्ड कपको पहिलो गोल गर्ने भनेको खेलाडी को रहेछन्, जुलियन रहेछन्। यति भयो यो ओपनिङ गेमको। अब फाइनल गेमको पनि भनिदिइहालौँ। फाइनल गेम भनेको चाहिँ मेटलाइफ स्टेडियम, मेटलाइफ स्टेडियम। ल हेर्नु त, यी युएसए को यो न्यू जर्सीमा अवस्थित मेट लाइफ स्टेडियममा चाहिँ के भयो, फाइनल गेम भयो। ल है त, कुल आयोजक सहरहरू भइहाल्यो। यो चाहिँ अलिकति लेस इम्पोर्टेन्ट हुनसक्छ, यो खासै इक्जाममा यो सहर कति भनेर सोध्न सक्दैन, तर भेन्यू स्टेडियम, ओपनिङ गेम र इन्डिङ गेम भएको स्टेडियमहरूको बारेमा चाहिँ हामीले जान्यौँ। अब हामी जाउँ आधिकारिक बल, अफिसियल बल। हेर्नु त यो के हो, हाम्रो वर्ल्ड कप 2026 को अफिसियल बल हो। यहाँ के लेखाएको छ हेर्नु त एकचोटि, TRIONDA, ट्रिओन्डा। ल हेर्नु त, यी बलको नाम के रहेछ, ट्रिओन्डा भन्ने बल रहेछ। यो ट्री र ओन्डा मिलेर दुईटा वर्ड मिलेर बन्या हो, एउटा ट्री एउटा चाहिँ ओन्डा। ट्री भनेको तिनवटा होस्टिङ नेसन, तिनवटा होस्टिङ के के भयो, युएस, मेक्सिको र क्यानाडा, तिनवटा आयोजक देश भए। ओन्डा भनेको चाहिँ वेब हो रे के, वेब स्पेनिस भाषामा चाहिँ वेब भनेको तरङ्ग भनेको के, तिनवटा तरङ्ग, फुटबलको तरङ्गवाला टाइपको हो। यसको मिनिङ चाहिँ ट्रिओन्डाको मिनिङ भनेको चाहिँ तिनवटा देशमा फुटबलको तरङ्ग भन्ने मिनिङले चाहिँ के राख्यो भने एडिडास ट्रिओन्डा। एडिडास त कम्पनीको नाम भयो, ओभरअल भन्दा नि हुन्छ, नभए ट्रिओन्डा मात्रै सम्झिँदा हुन्छ। ट्रिओन्डा चाहिँ के हो, आधिकारिक बलको नाम हो। यति कुरा हामीलाई थाहा भयो। अब यो बल चाहिँ गोल पोस्टमा कतिचोटि छिर्यो त भने टोटल गोल भनेको हाम्रो वर्ल्ड कप 2026 को टोटल गोल भनेको कति भयो, 308 गोल भयो। यसरी ग्रुप स्टेजमा त नसोध्ला, तैपनि सम्झिदिन सकिन्छ भने ग्रुप स्टेजमा चाहिँ 215वटा गोल भएको थियो। यति कुरा हामीलाई थाहा भयो। अब हेरौँ त अर्को कुरा भनेको सेमी फाइनलसम्म को को गयो भन्ने प्रसङ्ग। जस्तै अप्सनमा कुनै तिनवटा टिम दिएर एउटा बाहिर दिन्छ, कुन चाहिँ टिम सेमी फाइनलमा गएन, त्यो क्वेसन इम्पोर्टेन्ट हुनसक्छ नि त। त्यही भएर सेमी फाइनलदेखिको चाहिँ इच एन्ड एभ्री डिटेल चाहिँ हामीले थाहा पाउनु पर्छ। ल हेर्नु त, यी किलियन एम्बाप्पेको फ्रान्स, ह्यारी केनको इङ्ल्यान्ड, ल ल्यामिन यामलको स्पेन र मेस्सीको अर्जेन्टिना, यो चारवटा टिम चाहिँ के भए, सेमी फाइनलिस्ट भए। यो फ्रान्स र स्पेन बिच चाहिँ कसले जित्यो, स्पेनले जित्यो।
अर्जेन्टिना र इङ्ल्यान्डमा कसले जित्यो? अर्जेन्टिनाले जित्यो। यो स्पेन र अर्जेन्टिना भिड्दाखेरि विनर को भयो त? स्पेन भयो। ल हेर्नु त, 2010मा जितेको थियो स्पेनले, अहिले 2026मा जितेर दुई पटक जित्ने, एउटा मात्रै स्टार थियो यसको टी सर्टमा हो। अब यो के भयो? टु स्टारवाला चाहिँ टिम भयो। यति कुरा हामीले थाहा पाउनु पर्यो। सेमी फाइनलिस्ट भन्यो भने को भयो अरे? France, England, Spain and Argentina. यो फ्रान्स र स्पेन, यो फ्रान्स र इङ्ल्यान्ड चाहिँ इङ्ल्यान्ड थर्ड भयो, यो फोर्थ भयो। स्पेन त विनर भइहाल्यो, यो फर्स्ट भयो, यो चाहिँ के भयो? सेकेन्ड भयो। यति त थाहा पाउनु परिहाल्यो हामीले। ल अब फाइनल गेमको बारेमा हेरौँ। फाइनल भनेको विजेता विनर को भयो? स्पेन भयो, जो चाहिँ 2010मा जितेको थियो लास्ट टाइम भने अहिले 2026मा जितेर दुई पटक विश्व विजेता राष्ट्र कुन भयो? स्पेन भयो। फाइनलमा कोसँग हार्यो? फाइनल कोसँग जित्यो स्पेनले? अर्जेन्टिनासँग जित्यो। स्कोर कति थियो? 1-0 थियो। हामीले हेरे हो नि त यो गेम त। ल हेरौँ त, 90 मिनटको गेम हुँदा के भयो? 0-0 थियो स्कोर। 30 मिनट एड गर्यो, यसमा पहिलो 15 मिनटमा पनि 0-0 नै थियो। सेकेन्ड हाफको चाहिँ 5 मिनट जति गइसकेको थियो। सरी एकचोटि हेरौँ है त। सेकेन्ड हाफमा चाहिँ 5 मिनट जति गइसक्दाखेरि पनि बल्ल स्पेनवाला चाहिँ को भने यो टोरेस भन्ने, फेरान टोरेस भन्ने व्यक्तिले चाहिँ एक गोल गरेर, फेरान टोरेसले चाहिँ एक गोल गरेर स्पेनलाई चाहिँ के गरे भने 1-0 को अग्रताका साथ विनिङ टिम बनाए। यति कुरा सम्झिनु पर्यो। Who is the man of the final हो के? फेरान टोरेस भन्ने व्यक्ति चाहिँ को हो? गोलकर्ता, निर्णायक गोलकर्ता हो। ऊ चाहिँ के हो? म्यान अफ the final पनि हो। अब हामी जाउँ, अब फाइनल नतिजा हामीले थाहा भइसक्यो। अब हामी जाउँ, निर्णायक गोल पनि भइसक्यो है। अब एउटा इम्पोर्टेन्ट के हो भने मुख्य रेफ्री, कहिलेकाहीँ रेफ्रीको फन्डा निस्किन सक्छ। यसमा चाहिँ स्लोभानिया भन्ने देशको चाहिँ भिन्च है, भिनिच सम्झिनु पर्यो। स्लाजको भिनिच, स्लोभानियाको स्लाजाको भिनिच भन्ने चाहिँ व्यक्तिले चाहिँ फाइनल गेम खेलाएका थिए। अब थर्डको भयो इङ्ल्यान्ड भयो, फोर्थको भयो फ्रान्स भयो। 6-4 को हेर्नु न, यस्तो विशाल एउटै टिममा 10 गोल, एउटै गेममा 10 गोल हुने भनेको धेरै हो नि त। 2 मिनटमै स्पेनले के अरे इङ्ल्यान्डले गोल हानिदिइसकेको थियो 2 मिनटमै है। यसरी 6-4 को अग्रताका साथ इङ्ल्यान्ड चाहिँ के भयो? थर्ड प्लेसमा गयो भने फ्रान्स चाहिँ के भयो? फोर्थ प्लेसमा गयो। यो भयो टिम वाइज। अब हामी केमा जान्छौँ भने इन्डिभिजुअल वाइज के कुन खेलाडीले कुन ट्रफी जित्यो, कुन अवार्ड जित्यो भन्ने कुरा चाहिँ अझ इक्जाम पोइन्टेड भ्यूले एकदमै इम्पोर्टेन्ट हुनसक्छ। अब हामी त्यसको बारेमा डिटेलमा जाउँ। ल हेर्नु त, अवार्डको सूची हेऱ्यौँ भने हाम्रो गोल्डेन बल भनेको एकदम उत्कृष्ट, मोस्ट भ्यालुएबल प्लेयर भन्छ क्या, सर्वोत्कृष्ट खेलाडी को भए? रोड्री, स्पेनको क्याप्टेन। ल हेर्नु त कस्तो मस्किएर हेर्नु, गोल्डेन बल लिइरह हातमा। स्पेनको क्याप्टेन रोड्री भन्ने मान्छेले चाहिँ के जित्यो? गोल्डेन बलको अवार्ड पायो। ऊ चाहिँ क्याप्टेन हो कि, उसको एउटा रेकर्ड पनि छ, सर्वाधिक पासको रेकर्ड। एउटा विश्वकपको एउटा संस्करणमा सर्वाधिक पास गर्ने खेलाडी को हो भन्यो भने पनि हाम्रो रोड्री नै हो। अहिले कीर्तिमानीको सूची अहिले हेरौँला, अहिले रिलेट गरेर पढ्दाखेरि चाहिँ के भन्न सकिन्छ भने गोल्डेन बल उसले कसरी के कन्ट्रिब्युसन गर्यो त नि टिममा भनेर सम्झिनु पर्यो कि उसले गोल्डेन बल गोल हाने त होइन, उसको गोल त जिरो छ है। उसले के गर्यो भने सर्वाधिक पासको रेकर्ड बनाएको छ अहिलेको वर्ल्ड कपमा हो। त्यही भएर चाहिँ उसले के पायो? गोल्डेन बल पायो। ऊ चाहिँ मोस्ट भ्यालुएबल प्लेयर, स्पेनको टिमको क्याप्टेन पनि हो है। अब गोल्डेन बुट भनेको सर्वाधिक गोल गर्ने मान्छे को? 10 गोल, 10 नम्बरको जर्सी लगाएर, 10 नम्बरको जर्सी लगाएर 10 गोल गर्ने मान्छे केलियन एम्बाप्पे, फ्रान्सको फरवर्ड क्याप्टेन। ल हेर्नु त, उसले के पायो भने सर्वाधिक गोलकर्ता मेस्सीको 8 गोल हुँदाखेरि, लियोनल मेस्सीको 8 गोल हुँदाखेरि उसको 2 गोल बढी, उसको 2 गोल बढी भएर 10 गोलको सहित उसले के पायो? गोल्डेन बुटको अवार्ड पायो किलियन एम्बाप्पे। सम्झिनु सजिलो छ है, गाह्रो कुरा छैन। अब गोल्डेन ग्लोभतिर जाउँ। जेनेरल्ली गोल्डेन ग्लोभ के हुन्छ भने विनिङ टिमको स्पेनको किपरलाई दिइन्छ कि, एक्सेप्सन हुनसक्छ, तर नर्मल्ली के हुन्छ भने यो सिमोन भन्ने मान्छे जो चाहिँ स्पेनको गोलकिपर हो, उनाइ सिमोनले चाहिँ के पाए भने गोल्डेन ग्लोभ पाए, बेस्ट किपर अवार्ड पाए के। यो चाहिँ यहाँभन्दा अगाडि मार्टिनेजले पाएको थियो नि त, के अरे अर्जेन्टिनाको मार्टिनेजले पाएको थियो, हामीलाई थाहा छ।
किन अर्जेन्टिनाले वर्ल्ड कप जितेको थियो, ऊ किपर थियो। अहिले कसले जित्यो? स्पेनले जित्यो, ऊ किपर छ। हो, उनाई सिमोन भन्ने व्यक्तिले चाहिँ के पाए भने गोल्डेन ग्लोभ्स पाए। अब अर्को छ उत्कृष्ट युवा खेलाडी। उत्कृष्ट युवा खेलाडीलाई हेर्नु त, स्पेनको यता साइडमा एउटा ट्रफी लिएर बसेको छ एउटा 19 वर्षीय ठिटो। उसले चाहिँ के पायो भने उत्कृष्ट युवा खेलाडीको अवार्ड पायो। उसको नाम के हो भने पाउ कुबार्सी। पाउ कुबार्सी भन्ने स्पेनिस खेलाडी, 19 वर्षीय खेलाडीले के पाएछन्? हो, यही यङ खेलाडीको अवार्ड पाए। भनेको तिनवटा मुख्य अवार्ड चाहिँ कसले पाएछ? स्पेनकै खेलाडीले पाएछन्, झुकिन भएन है। स्पेनकै खेलाडीले तिनवटा मुख्य अवार्ड पाउँदा सर्वाधिक गोलकर्ताको अवार्ड चाहिँ फ्रान्सका किलियन एम्बाप्पेले पाए। अब यो चाहिँ अलिकति लेस इम्पोर्टेन्ट पनि हुन सक्छ, हुन त अवार्डलाई हेप्न त भएन। जस्तै गोल्डेन बल, यो गोल्डेन बल चाहिँ हाम्रो रोड्रीले पाउँदाखेरि सेकेन्ड लेभलको सिल्भर गोल चाहिँ हाम्रो लियोनल मेस्सीले पाए, जसले 8 गोल गरेका थिए। अर्को ब्रोन्ज बल चाहिँ किलियन एम्बाप्पेले पाए। फ्रान्सका किलियन एम्बाप्पेले चाहिँ 10 गोल गरेका थिए। उनले चाहिँ के पाए भने यो ब्रोन्ज बल पाए। यति कुरा हामीले सम्झ्यौँ है। गोल्डेन बल पाउने चाहिँ को? रोड्री हो भने सिल्भर बल पाउने मेस्सी हो। ब्रोन्ज बल पाउने चाहिँ को हो? एम्बाप्पे हो, किलियन एम्बाप्पे हो है। यति तिनवटा कुरा हामीले सम्झ्यौँ भने यो अवार्डको बारेमा पनि भयो। अब एउटा अवार्ड भनेको फेयर प्ले अवार्ड हुन्छ कि टिमलाई दिइन्छ। यो भयो इच प्लेयरलाई दिने अवार्ड। यो फेयर प्ले अवार्ड चाहिँ केलाई दिइन्छ? टिमलाई, कसले चाहिँ एकदम डिसिप्लिनका साथ खेल्यो, एकदम फेयरली खेल्यो भन्ने अवार्ड चाहिँ अहिलेको 2026को वर्ल्ड कपको फेयर प्ले अवार्ड पाउने व्यक्तिको हो नेदरल्यान्ड हो टिम है। सरी, व्यक्ति भने मैले। फेयर प्ले अवार्ड पाउने टिम चाहिँ को भन्यो? नेदरल्यान्ड। यहाँभन्दा अगाडिको 2022को अवार्ड पाउने चाहिँ, यो फेयर प्ले अवार्ड पाउने नेसन चाहिँ इङ्ल्यान्ड थियो कि अहिले चाहिँ कसले पायो अरे? नेदरल्यान्डले पायो। यो त भयो अवार्ड। अब केही कीर्तिमानीहरू बनाएका छन्, केही हिस्ट्रीहरू बनाएका छन् अहिलेको वर्ल्ड कपमा। अब त्यो हिस्ट्रीको बारेमा स्टडी गरौँ एकछिन। ल हेर्नु है त, किलियन एम्बाप्पे, ल हेर्नु त, the man of golden boot, हामीले थाहा भइसक्यो यो कुरा त होइन। गोल्डेन बुट उसले चाहिँ के 10 गोल गरेर गोल्डेन बुट पाउने व्यक्ति हो किलियन एम्बाप्पे। एउटा कुरा हामीले पढिसक्यौँ। अर्को उनको विश्व इतिहास, फुटबल इतिहासमा एउटा अनौठो रेकर्ड बन्यो। ल हेर्नु त, अहिलेसम्म विश्वकपकै सर्वाधिक गोलकर्ता 22 गोल गर्ने व्यक्ति पनि को रहेछन्? किलियन एम्बाप्पे रहेछन् है त। अहिलेसम्म 22 गोल त्यत्रो व्यक्ति कुनै व्यक्तिले पनि विश्वकपमा चाहिँ गोल गरेका थिएन। उनले के गरे भने विश्वकपमा सर्वाधिक गोलकर्ताको नाममा आफ्नो नाम दर्ज गरे किलियन एम्बाप्पे है। अर्को छ लियोनल मेस्सी। लियोनल मेस्सीको नाममा पनि यो वर्ल्ड कपमा दुई तिनवटा रेकर्ड बनाएको छ। एउटा हामीले के भन्यौँ? सिल्भर बल। एउटा हामीले के भन्यौँ? सिल्भर बल विनरको हो लियोनल मेस्सी हो। सर्वाधिक जित भनेको विश्वकपमा 23 पटक जित निकाल्ने खेलाडीको लिस्टमा पनि को भए? एक नम्बरमा लियोनल मेस्सी भए। भनेको धेरै पटक आफ्नो टिमलाई कसले जितायो? मेस्सीले जितायो हो। त्यही भएर हामी लेजेन्ड भन्छौँ नि त मेस्सी हो। आफ्नो लेगेसी कायम गर्दै फाइनलमा त पुगे, फाइनल जित्न त सकेनन्, तर 23 चोटि 23 जित निकाल्ने खेलाडी को हुन्? लियोनल मेस्सी हुन्। उनको नाउँमा अर्को रेकर्ड छ, लगातार 8 खेलमा गोल गर्दै नयाँ कीर्तिमानी। भनेको कन्सिस्टेन्टली 8वटा गेममा चाहिँ लगातार जति जति गोल गरे पनि एटलिस्ट एक गोल चाहिँ 8वटा गेममा चाहिँ गर्दै लियोनल मेस्सीले अर्को रेकर्ड राखे। यो दुइटाको बारेमा त भइहाल्यो, हामीले पत्ता लगाउन सक्छौँ। अब अर्को भनेको माइकल ओलिसे। माइकल ओलिसे है, एएम सम्झिनुपर्छ यहाँनिर। एएम सम्झ्यो भने ट्याक्कै सम्झिन्छ। ए भनेको एसिस्ट हो, ए भनेको एसिस्ट हो, एम भनेको माइकल हो, एम भनेको माइकल हो। एसिस्ट र माइकलको रिलेसन सम्झिनु पर्यो कि भनेको अहिलेको वर्ल्ड कपमा सर्वाधिक 7 एसिस्ट दिँदै, एसिस्ट भनेको चाहिँ त्यो गोल गर्नलाई हेल्प गर्ने कि लास्ट टच होइन, सेकेन्ड लास्ट टच चाहिँ बल कसले गर्यो। जस्तै मैले पास दिएर मेस्सीले गोल गर्छ भने त्यो मेस्सीको त्यो गोलको लागि एसिस्ट चाहिँ को भए? म भएँ हो। त्यसरी नै माइकल ओलिसेले चाहिँ सर्वाधिक एसिस्ट गर्दै विश्व रेकर्ड कायम गरे। यहाँभन्दा अगाडि चाहिँ हाम्रो कालो मोती भन्छौँ नि पेले, हेर्नु त पेलेको 6वटा असिस्टको रेकर्ड तोड्दै माइकल ओलिसे भन्ने खेलाडीले चाहिँ के गरे? सर्वाधिक असिस्टको रेकर्ड राखे। रोड्री, अब रोड्री त हामीलाई थाहा छँदैछ, the winning captain, the man of the final. ल हेर्नु त, रोड्रीले चाहिँ सर्वाधिक सफल पास, मैले अघि नै भनिसकेँ, प्रतियोगिताभरि नै ओभरअल टुर्नामेन्टमा 780 पटक पास खेल्दै आफ्नै पुरानो रेकर्ड 638को रेकर्डलाई चाहिँ के गरे, ब्रेकडाउन गरेर उनले के पाए भने गोल्डेन बल पाए। रोड्रीले कसरी भने 780 पटक है, यो पनि one of the best history हो के फुटबल इतिहासमा, फुटबल विश्वकपको इतिहासमा है। यति सम्झ्यौँ। अब हामी जाउँ क्रिस्टियानो रोनाल्डो। ल, फुटबलको सिनोनेमस टर्म हो कि क्रिस्टियानो रोनाल्डो त, उसको पनि त रेकर्ड त छ। ल हेर्नु त, उसको रेकर्ड के छ भने 6वटा फरक फरक संस्करणमा 2006देखि खेल्दै आएका, 2006देखि चाहिँ 2026सम्मको हरेक वर्ल्ड कपमा चाहिँ गोल गर्ने खेलाडी को हो भन्यो भने को हो? रोनाल्डो हो। यति हामीले सम्झिनु पर्यो। अब यो कुरासाओ भन्ने टोली छ है, यो तिनवटा कुरा सम्झिनु पर्यो यहाँनिर। हेर्नु त, यो कुरासाओ यसरी सम्झ्यो भने क्लस्टर गरेर पनि सम्झिन्छ। कुरासाओ, कुरासाओ भन्ने एउटा नेसन छ। यो राष्ट्रको नाममा चाहिँ तिनवटा रेकर्ड छ है, एउटा, दुईटा, तिनवटा। ल, यो तिनवटा कुरा के के हो भन्ने कुरा जान्यौँ भने कुरासाओको बारेमा हामीले जान्न सकिन्छ। एउटा हो कुरासाओको प्रशिक्षक, एउटा हो कुरासाओ भन्ने टिमको प्रशिक्षक। अब प्रशिक्षकको विशेषता के छ भने यो एडभोकाट भन्ने, डिक एडभोकाट भन्ने यो नेदरल्यान्डको पूर्व खेलाडी हो, यो नेदरल्यान्डको खेलाडी हो। यति डिटेलमा त जानु पर्दैन। ऊ चाहिँ एडभोकाट भन्ने व्यक्ति चाहिँ सबैभन्दा ओल्डेस्ट होइन, सबैभन्दा बुढोवाला चाहिँ पाका प्रशिक्षक चाहिँ को रहेछ? एडभोकाट रहेछन्। उनी कति वर्षका रहेछन्? उनी 79 वर्ष 271 दिनको उमेरमा कुरासाओ भन्ने टोलीलाई चाहिँ उनले के गरे? गाइडेन्स गर्दै प्रशिक्षण प्रदान गरे। एक नम्बरको कुरासाओको रेकर्ड। अर्को भनेको हामीले सम्झिनु पर्ने एलोए रुम, एलोए रुम हो। एलोए रुम भन्ने बित्तिकै 16 चोटि ऊ चाहिँ किपर हो, यो कुरासाओको गोलकिपर हो। यो कुरासाओ भन्ने नेसनको के हो अरे? गोलकिपर हो। उसले चाहिँ इक्वेडर विरुद्धको खेलमा 16 चोटि 16वटासम्म सेभ गरेर कीर्तिमानी बराबर गरेर एउटा हिस्ट्री निकालेका छन्। सो हामीले यो एलोए रुम भन्ने व्यक्तिलाई पनि सम्झिनु पर्यो, who is the goalkeeper of Curacao। अर्को थर्ड भनेको सबैभन्दा कम पपुलेसन 1,56,000। ल हेर्नु त, जम्मा यति जनसङ्ख्या भएको देश, यति जनसङ्ख्या भएको देश यो कुरासाओ चाहिँ विश्वकपको इतिहासमा सबैभन्दा कम जनसङ्ख्या भएको राष्ट्र, who represent the nation in World Cup। World कपमा आफ्नो राष्ट्रलाई रिप्रेजेन्ट गर्ने सबैभन्दा कम जनसङ्ख्या भएको देश पनि कुन रहेछ? कुरासाओ रहेछ। तिनवटा कुरा भने, एउटा कुरा प्रशिक्षकको कुरा, सबैभन्दा ओल्डेस्ट प्रशिक्षक कसको रहेछ? कुरासाओ भन्ने नेसनको। एलोए रुमको भनेको एउटा कीर्तिमानी बराबर गरे 16 चोटि सेभ गरेर उनको किपरले। अर्को भनेको सबैभन्दा कम जनसङ्ख्या भएको नेसन जसले चाहिँ आफ्नो नेसनलाई चाहिँ रिप्रेजेन्ट गर्यो वर्ल्ड फुटबलमा चाहिँ है, वर्ल्ड फिफावाला यो कपमा चाहिँ रिप्रेजेन्ट गर्ने सबैभन्दा कम जनसङ्ख्या भएको नेसन कुन रहेछ? कुरासाओ। यति कुरा हामीले भन्यौँ। अब अर्को एउटा यङ्गेस्ट खेलाडीको बारेमा चर्चा गरौँ। यो छुट्या है। यङ्गेस्ट खेलाडी स्विजरल्यान्डको योहान मन्जाम्बी, योहान मन्जाम्बी भन्ने एउटा स्विजरल्यान्डको यङ्गेस्ट खेलाडी, youngest Yohan, YOUNGEST, youngest Yohan सम्झिनु पर्यो है, यङ्गेस्ट योहान सम्झिनु पर्यो। ऊ चाहिँ सबैभन्दा कान्छा खेलाडी भए जसले 2 गोल गरे। बेन्चमा बसिरहेको थिए, सब्सटिट्युसन आएर 2 गोल गर्ने सबैभन्दा कान्छा खेलाडी को भए यो वर्ल्ड कपमा भन्यो भने योहान योङ, योहान सम्झिनु सजिलो छ है, योहान योङ हो। यसरी चाहिँ सम्झिनु पर्यो। ल, अब अहिलेको वर्ल्ड कपमा चाहिँ फिफाले एउटा नयाँ रुल ल्याएको थियो। फिफाले एउटा नयाँ रुल के ल्यायो भने कुनै एउटा खेलाडीले मुख छोपेर बोल्छ भने यसले जे पनि बोल्न सक्छ नि त, गलत ल्याङ्ग्वेज पनि बोल्न सक्छ होइन, अर्कैलाई डोमिनेन्स हुने हिसाबले कि रफ वर्डहरू बोल्न सक्छ। त्यो भएर यसले मुख छोपेर केही बोल्छ भने उसलाई रातो कार्ड दिइन्छ भनेर फिफाले एउटा नयाँ नियम जारी गर्यो अहिलेको वर्ल्ड कपमा है। यो वर्ल्ड कपमा अर्को भनेको हाइड्रेसन ब्रेकको पनि कुरा छ। हाइड्रेसन ब्रेक, यो विश्लेषकहरूले चाहिँ यसलाई खासै राम्रो मानेनन्, यो एडभर्टिजमेन्टको लागि मात्रै हो भन्न थाले। तर फिफाले चाहिँ आफ्नो खेलाडीहरूलाई चाहिँ अलिकति हेल्थ कन्सियस हुँदै यो बिचमा चाहिँ ठ्याक्क 45 मिनटको आधामा 22-24 मिनट, उता 66-67 मिनटमा चाहिँ 2-3 मिनट, 3-3 मिनटको चाहिँ हाइड्रेसन ब्रेक पनि दियो। अहिलेको वर्ल्ड कपमा नयाँ नियम आयो यो। यसको बारेमा खासै धेरै त्यो डिबेट त भयो, तर यो चर्चा गर्नुपर्ने खासै त्यस्तो इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट कुरा चाहिँ छैन। अर्को भनेको चाहिँ मुख छोपेर बोल्ने खेलाडीलाई पहिलो पटक के दियो? रेड कार्ड दियो। पाराग्वेको कस्तो अभागी खेलाडी रहेछ ल हेर्नु त, पहिलो पटक नियम राख्यो, त्यही नियम अनुसार चाहिँ यो अल्मिरोन भन्ने खेलाडी, पाराग्वेको मिगुएल अल्मिरोन, यो अल्मिरोन भन्ने खेलाडीले के पाए? मुख छोपेर बोलेर चाहिँ रेड कार्ड पाए। यो पनि अनौठो क्वेसन हो कि सोध्न सक्छ, यो कुरा नि माइन्डमा राख्नु। अब हामी जाउँ प्राइज मनी, विनिङ प्राइज मनीमा जाउँ। अब यो चाहिँ के हुन्छ भने विनरले सबैभन्दा बढी, रनर अपले कम, सेमी फाइनल अलिक कम, क्वार्टर फाइनल, राउन्ड 32 होइन, यो चाहिँ अलिकति लेस इम्पोर्टेन्ट हुनसक्छ, सेमी फाइनलसम्मै अलिकति लेस इम्पोर्टेन्ट हुनसक्छ। कहिलेकाहीँ चाहिँ के सोध्छ भने च्याम्पियन स्पेनले चाहिँ विश्वविजेता, फुटबलको विश्वविजेता फिफा वर्ल्ड कप 2026 को विनर स्पेनले कति पायो प्राइज मनी भनेर अप्सन दिन सक्छ। 20 million, 30 million, 40 million, 50 million। हामीले के टिक लाउनु पर्यो? 50 मिलियन डलर चाहिँ के पायो? च्याम्पियनले चाहिँ विनिङ प्राइज पायो। यसरी नै रनर अप अर्जेन्टिनाले कति पायो? 30 मिलियन पायो। हो, यो कुरा चाहिँ कहिलेकाहीँ फ्याट्ट सोधिदिन सक्छ, एक आँखा चाहिँ यसमा लगाउनु पर्यो। ल, अब हामी जाउँ हिस्ट्रीमा, यसको फुटबलको हिस्ट्रीमा। ल हेर्नु त, हिस्ट्रीमा चाहिँ सबैभन्दा धेरै पटक जित्ने नेसन कुन हो? ब्राजिल हो। ल हेर्नु त, पहिला अहिले त रिसेन्टली त खासै जितेको छैन, 2002 यो रोनाल्डिनोको एरा हो के, यो रोनाल्डिनोको एरामा चाहिँ एकचोटि जित्यो, त्यसपछि चाहिँ खासै जितेको छैन। हुन त डोमिनेन्स त उसको कायमै छ, दबदबा, फ्यान फलोइङ त राम्रो छ, तर पनि यो अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ अलि राम्रोसँग आफूलाई प्रस्तुत गर्न नसकिरहेको अवस्था छ पछिल्लो समय ब्राजिलले है। आफ्नो फ्यानहरू कयौँ भएर पनि अलिकति लेस कम्पिटेटिभ भइरहेछ पछिल्लो समय, तैपनि उसको लेगेसी त कायम नै छ। सर्वाधिक 5 पटक यो 1958मा, 62मा, 70मा, 94मा, 2002मा गरी 5 पटक सर्वाधिक विश्वकप फुटबल विजेताको नेसनमा आफ्नो नाम दर्ज गराउन सफल राष्ट्र कुन हो? ब्राजिल हो। यसरी नै जर्मनी र इटालीको चाहिँ के छ? समान 4-4 पटक विनिङ हिस्ट्री छ भने अर्जेन्टिनाले कतिचोटि जित्या छ त? 3 पटक जित्या छ। ल हेर्नु त, 2022मा मेस्सीको क्याप्टेन्सीमा जिते, अब 1986मा म्याराडोनाको क्याप्टेन्सीमा होइन। यसरी नै अर्जेन्टिनाले चाहिँ के छ? 3 पटक विश्वकप, फुटबलको विश्वकप जितेको छ। फ्रान्स, उरुग्वे र स्पेन भनेको यो उरुग्वेको बारेमा चाहिँ फर्स्ट वर्ल्ड कप जित्ने राष्ट्र कुन हो भन्यो भने हामीले के भन्नु पर्यो? उरुग्वे। 1930मा है, आयोजक पनि उरुग्वे नै थियो, जित्ने नेसन पनि को भयो? उरुग्वे नै भयो हो। अचेल चाहिँ खासै त्यति आफ्नो यो वाला प्लेटफर्ममा खासै राम्रो पर्फर्मेन्स गर्न सकेका छैन उरुग्वेले, तर पहिलो पटक विश्वकप जित्ने राष्ट्र कुन हो भन्यो भने हामीले के भन्नु पर्यो? उरुग्वे भन्नु पर्यो। अब स्पेनको बारेमा भन्दाखेरि स्पेनले 2010मा जितेको थियो, अहिले लास्टवाला यो वाला 2026 को विनर को हो? स्पेन हो। स्पेन भन्ने बित्तिकै तिनवटा नाम सम्झिनु पर्यो, एउटा गोल्डेन बल पाउने, गोल्डेन बुट पाउने अनि यङ खेलाडी, यो तिनवटाको नाम चाहिँ हामीले कण्ठ गर्नु पर्यो। अर्को छ इङ्ल्यान्ड। इङ्ल्यान्डलाई हेर्नु त, इङ्ल्यान्डले चाहिँ हालसम्म जम्मा एक पटक मात्रै वर्ल्ड कप जितेको छ, 1966मा चाहिँ वर्ल्ड कप जितेको छ। यो भयो हाम्रो हिस्ट्री। आज हामीले के गर्यौँ भने यो 2026 को फिफा वर्ल्ड कपमा बनेका विश्व इतिहासहरूको बारेमा, कीर्तिमानीको बारेमा होइन, त्यसरी नै आयोजक राष्ट्रहरूदेखि लिएर विनिङ नेसनसम्मको बारेमा चर्चा गर्यौँ। यस्तै समसामयिक भिडियो म अर्को क्लासमा लिएर आउनेछु। तबसम्मको लागि धन्यवाद। हस्, thank you.